दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
रासपा सभापति रविले सर्वदलीय बैठक डाक्नु अगाडि भेटेका थिए प्रधानमन्त्री बालेन शाहसँग। रासपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागको सदस्यमा हिक्मत जङ कार्की भए मनोनित। उदयपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा विवाद भएपछि आजका लागि बस्ने गरी स्थगित गरिएको पक्षमा बालेन पक्षले पेलेको भन्दै लगाइयो गम्भीर आरोप। देउबापछि गगन आए 10 महिनामा पार्टीको विवाद मिलाए कि बढाए, के छ त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। सुदन गुरुङ भन्छन्, प्रतिपक्षले विरोध मात्र गर्ने प्रविधिको अन्त्य हुनुपर्छ भन्दै दिए यस्तो प्रतिक्रिया। श्रीमती हत्या प्रकरणमा नेपाली ब्रोसहित थप 4 जना व्यक्ति परी पक्राउ। रासपाको सिराहा नेतृत्वमा सहमति जुटेन, आज निर्वाचन हुने तयारी। भारत भ्रमणबाट फर्किएका परराष्ट्र मन्त्री शिशिर खनाल भन्छन्, कूटनीतिक ढंगले समाधान गर्ने छलफल भएको छ भन्दै दिए प्रतिक्रिया। केबल कार निर्माणको काम अगाडि बढाउनु पर्ने भन्दै ताप्लेजुङमा गरियो र्याली। रवि र शिशिर खनालले भने जस्तै नेपाल भारत सम्बन्ध रिसेट भएकै हो त, के हो त सत्यता? पूर्णबहादुर खड्काले भने सभापति गगन थापासँग संवाद नभएको 31 दिनभन्दा बढी भयो भन्दै दिए यस्तो प्रतिक्रिया। आइतबारको सार्वजनिक बिदा हटाउने दाबीहरू निराधार रहेको सरकारको स्पष्टीकरण। एक हातले त बाइक कुदाइहालिन्छ नि, के को ठुलो इस्यु बनाउनु पर्यो भन्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। ओली लेखकलाई कारवाही गर्नका लागि सरकारले भूत प्रभावी कानुन बनाउन सक्छ भन्दै यी नेताले दिए यस्तो चेतावनी। रासपालाई जनताले दिएको मत अरू पार्टीसँग पंगा खेल्न होइन, महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। पर्सामा रासपा अधिवेशन विवाद, मतदाता नामावली विवाद सुल्झियो, सोमबार चुनाव हुने तयारी। बालेन शाहको उदयले नेपालको राजनीतिमा ल्याएको तरंग साँच्ची नै ऐतिहासिक छ त, के हो त सत्यता, के भन्छन् त रासपाका नेताहरू? 10 लाखको गरगहना चोर्ने 2 जना व्यक्ति 24 घण्टामै परे पक्राउ। निजामती कर्मचारीले अब प्रदेश अस्पतालमै पाउनेछन् सिभिल अस्पतालको स्वास्थ्य सेवा। मेरो चिम्से आँखा र थेप्चे नाक नहेर्नुहोस्, मेरो विचार र काम हेर्नुहोस् भन्दै हर्क साम्पाङले दिए प्रतिक्रिया। सुदन गुरुङको अभिव्यक्तिले जन्माएको प्रश्न, के छानबिन समितिले उनलाई क्लिन चिट दिएको हो त? रासपा सभापति रवि लामिछानेलाई सिलवालको खुला पत्र, पार्टीभित्र अलोकतान्त्रिक चरित्र हाबी भयो भन्दै दिए चेतावनी। रासपाको केन्द्रीय कार्यालयमा गरियो किन प्रदर्शन, यस विषयमा महत्त्वपूर्ण जानकारी। लिपुलेक लिम्पियाधुरा नेपालको भूमि भएकाले भारत र चीनबीच एकतर्फी सहमति स्वीकार्य हुँदैन, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। प्रतिपक्षले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ, पूर्व गृहमन्त्री सुदन गुरुङको भनाई। रासपाको पहिलो निर्वाचित महिला जिल्ला सभापतिमा बर्दियाकी शान्ति बुढा भइने निर्वाचित। रवि र बालेन बीच 2 घण्टाको छलफलमा के के भयो त? अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहसँग भेट गरेका छन्। हाल मात्रै भारत भ्रमणबाट फर्किएका लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच आइतबार भेट भएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार भेटमा भ्रमणका विषयमा प्रधानमन्त्रीलाई लामिछानेले जानकारी गराएका थिए। त्यस पछाडि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका अध्यक्ष र सभापतिलाई बैठकमा लागि आह्वान गरेका हुन्। बैठक सोमबार बिहान 9 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्ने भएको छ। प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालको पनि भारतको सीमा मिचेको आफूले थाहा पाएको अभिव्यक्ति दिएपछि विपक्षी दलले संघीय संसदका दुवै सदन बैठक सञ्चालन हुन अवरोध गरिरहेका छन्। सभामुख डीपी अर्यालले पनि बैठक स्थगित भएको 5 दिन भइसक्दा समेत दलका प्रतिनिधिहरूसँग एकपटक पनि छलफल गरेका छैनन्। विपक्षी दलले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै आएको समेत बुझिएको छ। पछिल्लो समय लगातार विरोध भइसकेपछि प्रधानमन्त्री बालेन शाहले यस विषयमा केही कुराकानी गर्न चाहेको समेत जिकिर गरिएको हो। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले 3 दिने भारत भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। उनी आइतबार साँझ काठमाडौँ आइपुगेका हुन्। स्वदेश फर्किए लगत्तै त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री खनालले आफ्नो भ्रमणले नेपाल भारत बीचको अन्योन्याश्रित र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास व्यक्त गरेका छन्। खनालका अनुसार भ्रमणका क्रममा शनिबार भारतको नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग औपचारिक भेटवार्ता तथा प्रतिनिधिमण्डल स्तरीय वार्ता सम्पन्न भएको थियो। उक्त वार्तामा नेपाल भारत सम्बन्धका सम्पूर्ण पक्षबारे व्यापक तथा उपलब्धिमूलक छलफल भएको समेत उनले जानकारी दिएका छन्। उनले भने यस भ्रमणले नेपाल र भारत बीचको अन्योन्याश्रित र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको विश्वास लिएको समेत जानकारी दिएका छन्। भ्रमणका क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग औपचारिक भेटवार्ताका साथै प्रतिनिधिमण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। दुवै देशका प्रतिनिधिमण्डलहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक र उपलब्धिमूलक छलफल भएको समेत जानकारी गराइएको छ। मन्त्री खनालका अनुसार व्यापक तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी र जलस्रोत व्यवस्थापन, खेलकुद तथा जनस्तरीय सम्बन्ध अभिवृद्धि लगायतका विषयमा दुवै पक्षबीच ठोस छलफल भएको थियो। साथै दुवै देशले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्ताका क्रममा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान भएको उनले जानकारी गराएका हुन्। उनले भने वार्ताका व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो भने दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दा समेत विचार आदान प्रदान गरिएको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि छलफल भएको मन्त्री खनालले जानकारी दिएका छन्। उक्त बैठकमा नेपाल र भारतको साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको राजनीतिक साझेदारीका विषयमा विचार आदान प्रदान भएको समेत जानकारी दिएका हुन्। उनले भने भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग पनि भेटघाट भएको छ र सीमा समस्याको विषयमा पनि बोल्दै उनले नेपाल र भारतबीचको द्विपक्षीय संयन्त्रले निरन्तर काम गरिरहेको उल्लेख गरेका छन्। कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको मार्ग भारत र चीन बीचको सहमति खेलिएको विषय पनि सार्वजनिक भएपछि नेपालले परराष्ट्र मन्त्रालय मार्फत औपचारिक कूटनीतिक नोट पठाइसकेको जानकारी पनि उनले दिएका छन्। उनले उक्त नोट मार्फत नेपालले आफ्नो स्पष्ट अडान राखेको बताउँदै सीमा सम्बन्धी विषयलाई वार्ता, कूटनीतिक अध्याय र विद्यमान द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न नेपालले पुरानै धारणा रहेको स्पष्ट पारेका छन्। यस विषयमा भारत पक्षसँग पनि कूटनीतिक ढङ्गले समाधान खोज्ने विषयमा छलफल भइरहेको उनले जानकारी गराएका हुन्। पछिल्लो समय सीमाका हकमा पनि द्विपक्षीय संयन्त्रहरूले काम गरिरहेका छन्। कालापानी लिपुलेक हुँदै मानसरोवरको यात्रामा भारत र चीनले सहमतिका साथ खोलेको भन्ने कुरा आइसकेपछि परराष्ट्र मन्त्रालयले औपचारिक कूटनीतिक नोट पठाएको थियो। त्यसमा हामी आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ। यस विषयमा दुवै पक्षले वार्ता मार्फत सीमासँग सम्बन्धित विषय विभिन्न कूटनीतिक माध्यमबाट र हाल क्रियाशील सदस्यहरूता मार्फत पनि समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको अडान रहेको उनले जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खनाल शुक्रबार भारत भ्रमणमा गएको समेत उनले स्पष्ट पारेका हुन्। यस्तै खास गरी छिमेकी दुई देश नेपाल र भारतको सीमा फेरि एकपटक चर्चामा आएको छ। ठूलो मतबाट सत्तारूढ भएको दल रासपाका सभापति भारत भ्रमण हुने अघिल्लो दिन यही दलका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहको पहिलो पटक सांसदको प्रश्नको संवादका क्रममा रोस्टमबाट उत्तर दिँदा अहिलेसम्मकै पहिलो पटक नेपालले पनि भारतको सीमा मिचेको भनेर जानकारी दिएका थिए। नेपालका प्रधानमन्त्रीले संसदमा नै सम्बोधन गर्दै गर्दा यस्तो जानकारी दिएको पर्सिपल्ट भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलन गरेर नेपालका प्रधानमन्त्रीले संसदमा नै भोगेको कुरा पत्रकारहरूले एक प्रकारको खण्डन नै गरेका थिए। नदीको बहाव परिवर्तन भएर जमिन यताउता परेको हुन सक्छ भन्नुको अर्थ नेपालका प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी किटानी गरेको कुराको खण्डन नै गरेका हुन्। यो ठाउँमा उल्टो भएको देखियो। भारतले नेपालले पनि हाम्रो सीमा मिचेको छ भनेको भए त नेपालका प्रधानमन्त्रीले सीमा मिचेको होइन, नदीको बहाव यताउता भएको भनिएको भए नेपालका लागि न्याय हुन्थ्यो होला। नेपालले भन्नुपर्ने कुरा भारतले भनिदियो र भारतले भन्नुपर्ने कुरा नेपालले भनेको छ। त्यसकारणले यसबारे उल्टो भएको जानकारी समेत दिएको बुझिएको छ।